दर्शकवृन्द, मैले हिजो चाहिँ 2 किलो बँदेलको मासु मगाएको थिएँ र यो साह्रै चाहिँ राम्रो पिस ल्याइदिएर रहेछ हैन। अब यसलाई चाहिँ मैले चाहिँ हिजो मगाएको चाहिँ मैले डिप फ्रिजमा राखेको थिएँ, आज निकालेको छु र आजको लागि थोरै बनाउँछु, फेरि भोलि अरू बाँकी बनाउँछु। आज दुईजना मात्रै खाने छन् भने भोलि चाहिँ छोरी पनि हुन्छ, छोरी र अरू मान्छे पनि हुन्छन्। अरू मान्छे नभए पनि हामी छोरी चाहिँ हुन्छन्। भोलि चाहिँ मजाले चाहिँ यसको प्रस्तुतिकरण गर्नेछु। यहाँहरूलाई हेर्दै जानुहोला भिडियोलाई। ल, मैले हिजो मगाएको 2 केजी बँदेलको मासुलाई मैले आज पकाउने यति हो र नेक्स्ट डे कुनै दिन पकाउने यात्राको यो हो। र यसरी मैले चाहिँ छुट्याएर राखेँ। यहाँ सानो छ हैन, काट्ने कुरा यसरी छुट्याएर राखेर यसलाई म अब यसलाई चाहिँ म फेरि डिप फ्रिजमा राखिदिन्छु। यसलाई चाहिँ अहिले काटकुट पारेर पकाउँछु है साथीभाइहरू, फ्रेन्ड्स हैन, साथीभाइहरू फ्रेन्ड्स। ल, यसलाई चाहिँ अहिले पकाउने। दर्शकवृन्द, यो अघि मैले सरी फ्रेन्ड्स, यो यसमा चाहिँ मैले चाहिँ यी दुईटा प्याजलाई, मसँग भएका प्याजमध्ये दुईटा ठुल्ठुला प्याजहरू पखालेर काटेर चिटिक्क पारी यहाँ राखेको छु भनेदेखि यहाँ धनियाँको पत्ता, धनियाँ कोरिएन्डर र त्यसपछि यहाँ मैले यो दुईटा, एउटा भेँडे खोर्सानी काटेर दुई टुक्रा पारेर राखेको छु। र यसलाई यो काश्मीरी लाल कि अब यसलाई कुन चाहिँ खोर्सानी भनिन्छ नाम थाहा नभएको हुनाले यो दुइटै खोर्सानी पिरो हुँदैन त्यति राखेको छु भनेदेखि। अनि यो दुईटा हरियो खोर्सानी अलिक पिरो खालको, यसलाई चाहिँ नकाटिकन राख्छु हैन। मेरो बुढीले पिरो खानु हुँदैन, खाँदिनन्। यो अघिको छुट्याएर राखेको मासुलाई मैले पिस पिस बनाएर, पखालेर पिस पिस बनाएर यसरी राखेको छु मैले यहाँ हैन। यहाँ यो अचानक हो यो हैन। अब त्यसपछि चाहिँ मैले यहाँ अब जिरा, यो मेथी झान्न ठिक्क पारेर राखेको छु, झान्न होइन पड्काउनुलाई, यो जिरा पड्काउनलाई ठिक्क पारेर राखेको छु। त्यसपछि मासु हालिसकेपछि, प्याज भुटिसकेपछि, मासु हालिसकेपछि यो हर्दी हाल्नुपर्छ बेसार। त्यसपछि यो अनि सबै कुरा भइसकेपछि जिरा धनियाँको धुलो हाल्नुपर्छ, जिरा धनियाँको धुलो। त्यसपछि अदुवाको पेस्ट, यहाँ छ लसुनको पेस्ट, यहाँ चाहिँ स्वाद अनुसारको नुन हाल्नुपर्ने हुन्छ। अनि यो गरम मसला र यो लाल मिर्च पनि यो चाहिँ छुट्याएर मात्रै हाल्छु, मेरो लागि हो यिनीहरू सबै। यो रातो खोर्सानी पनि मेरो लागि हो हैन, हरियो खोर्सानी ल यसरी छ। अब म दर्शकवृन्द, यसमा बाफ आइसक्यो यो तेलमा, तताएको तेलमा। अब मैले मेथी र जिरा पड्काउनु पर्ने हुन्छ है। म पड्काएपछि फेरि प्रस्तुत हुनेछु। ल, मैले यहाँ चाहिँ मेथी पड्काइसकेर जिरा पनि पड्काइसकेँ, लगभग यो रातो भयो। अब मैले यसमा नेक्स्ट प्रयोग गर्ने चिज भनेको चाहिँ अब यसमा चाहिँ अब मैले नेक्स्ट प्रोसेस भनेको अब म प्याजलाई यसरी हाल्छु। देखिरहेछ प्याज मैले हालेको देखिरहेछ, नजिकबाट पनि भयो। ल यसरी हैन, प्याज अझै बाँकी छ, दुईटा ठुल्ठुलै प्याज भएको हुनाले एक खोर्सानी पनि हालेको छु मैले, फेरि यहाँ खोर्सानी चाहिँ पछि हाल्छु भनेको थिएँ। ल प्याजसँगै खोर्सानी गएछ, ल ठिक छ, केही फरक पर्दैन, खोर्सानी पाकिरहन्छ। मैले प्याज हालेपछि यसरी म चलाउँदैछु। अब यसलाई चाहिँ मजाले यो प्याजलाई चाहिँ खैरो कलर अथवा नहुन्जेलसम्म, खैरो कलर ग्रे कलर नहुन्जेलसम्म यसलाई चाहिँ म यसरी फ्राई गर्छु।
उता रहेछ। अनि मैले कस्तो मैले नदेखेँ नि त। ल दर्शकवृन्द हेर्नुहोस् त, मैले अघि खैरो हुन्जेलसम्म, ब्राउन कलर नहुन्जेलसम्म म फ्राई गर्छु, अनि फेरि मात्रै म मासु हाल्छु भनेको थिएँ। हो, त्यसरी नै मैले फ्राई गरेँ है त। ल हेर्नुहोस्, जस्तो भयो। अब ट्याक्राकै पारेर मासु हाल्छु है। यो बँदेलको मासुलाई आज फ्राई गरेर खाने हो। आज चाहिँ अस्ति जस्तो चाहिँ त्यो के अरे पक्कु बनाउँदिनँ, यसलाई मैले चाहिँ फ्राई खाने हो। प्याज हाल्नुको मतलब फ्राई खाने हो। ल हेरेर जानुहोस्। अब मैले यसरी यो बँदेलको मासु आजको लागि चाहिँ ठिक्क हुने गरी, अथवा भोलि पनि अलिकति बाँकी रहन सक्छ, यसरी मैले यहाँ हालेँ। अब यसलाई मैले बेसार हाल्नुपर्ने हुन्छ, बेसार हाल्छु। ल आवश्यकता अनुसारको मैले बेसार हालिसकेँ। अब म यसलाई यसरी है त चलाउँछु। ल यो प्याज पनि मजाले भएको हुनाले अब यो मासु पनि मजाले फ्राई हुन्छ, बेसार पनि मजाले लाग्छ, आनन्द आउँछ। यो स्वादिष्ट भोजन हुन्छ, यो स्वादिष्ट भोजन। मैले बेसार हालेर चलाइसकेपछिको कलर यस्तो आयो। अब यसलाई चाहिँ अलिकति चाहिँ लो हिटमा चाहिँ फ्राई गर्छु, अनि फेरि मात्रै अन्य मरमसलाहरू सुरु हुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, अब मैले यसलाई चाहिँ छोपी छोपी पकाउनु पर्ने हुन्छ। आज फ्राई नै खाने भनेर मैले अघि नै भनिसकेको छु। त्यो कारणले गर्दामा यसलाई म अब यसरी छोपिदिएँ होइन, यसरी चाहिँ लो हिटमै छोपेर यसले मजाले पाक्ने गरी। दर्शकवृन्द, अघि मैले बेसार हालिसकेपछि चाहिँ को अवस्था यस्तो छ। ल दर्शकवृन्द, अघिको यो बेसार हालिसकेपछिको चलाइसकेपछिको अवस्था यो यस्तो हो होइन, यस्तो भइसकेको छ। अब मैले यसमा जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट, स्वाद अनुसारको नुन, अनि अब यहाँ मैले ठ्याक्कै पारेर यहाँ दुईवटा अलि ठुलो टमाटर र एउटा सानो टमाटर काटेको छु। यो धनियाँ पछि हाल्छु, यो खोर्सानीहरू पछि हाल्छु होइन, यसरी गर्छु। अब त्यसपछि म प्रस्तुत हुनेछु। र हेर्नुहोस्, मैले यहाँ चाहिँ लसुनको पेस्ट, अदुवाको पेस्ट, जिरा धनियाँको धुलो, स्वाद अनुसारको नुन हालिसकेँ। अब मैले चाहिँ यो मैले अघि भनेको चाहिँ यो टमाटर हाल्दैछु। यो टमाटर अलि ठुलो खालको तिनवटा टमाटर भनेको थिएँ, सानो खालको एउटा भनेको थिएँ। यसलाई म हाल्छु र चलाउँछु यसरी यसरी गरेँ होइन। त्यसपछि म फेरि चलाएपछि पनि फेरि प्रस्तुत चलाएपछि म फेरि प्रस्तुत हुने कोसिस गर्छु। मैले सबै मसला हालिसकेपछि र टमाटरहरू हालिसकेपछि मैले चाहिँ एकपल्ट चलाएर यसको अवस्था यस्तो छ। अब यसलाई मैले छोपी छोपी सानो पारेर पकाउँछु। त्यसपछि चाहिँ अन्य चिजहरू प्रयोग गरी जानेछु। सानो पारेर लो हिटमा ल मैले यो बनाएँ। अब म यसलाई छोपिदिन्छु, यसरी छोपिदिएँ। ल हेर्नुहोस् दर्शकवृन्द, यसमा चाहिँ अघि भनेको कुराहरू चाहिँ पुरा लो हिटमा भन्दा पनि अलि हाई हिटमा गरेँ, किनभने यो चाहिँ ग्रेभी पनि होइन, फ्राई चाहिँ हो। यसलाई चाहिँ यसरी चाहिँ बनाउनु भन्दा थोरै पानी हालेर यसरी मैले पकाएँ होइन। मैले ठ्याक्कै अहिले भर्खर खोलेँ, ल हेर्नुहोस्, किनभने यो पाक्नु पनि पऱ्यो, साह्रो पनि हुनु भएन होइन। अनि साह्रो भन्दाखेरि गडबड हुन्छ भनेर यस्तो गरेका छौँ होइन। अब यसमा मैले अरू सबै मसला हालिसकेपछि मसलाभन्दा पनि अझै अब मैले हाल्नुपर्ने कुराहरू के के छ ल हेर्नुहोस् यहाँ।
भेडे खुर्सानी हाफ, ल हेर्नुहोस् देखिन्छ है, हाफ भेडे खुर्सानी अर्को हाफ, ल हेर्नुहोस् होइन, यो लाम्चे खुर्सानी अर्को हाफ, यो लाम्चे खुर्सानी अर्को हाफ, अनि यो हरियो खुर्सानी नकाटिकन सिँगै हालेको छु। यो मेरो लागि हो, किनभनेदेखि अब मेरो बुढीले खुर्सानी पिरो खाँदैनन् भनेर हो, पिरो नहुने चिज मात्रै हालेको छु है मैले यहाँ। अब मैले यहाँ यो हालेँ, दुईवटा खुर्सानी हालेँ है त, दुईवटा खुर्सानी देखिरहेको छ, यो एउटा यो एउटा होइन। अब म एकछिनमा धनियाँ पनि हाल्छु। पकाउँदा पकाउँदैको अवस्था यस्तो छ। अब मैले यहाँ हरियो धनियाँ पनि हालेँ है, पत्ताहरू यसरी हालेँ। त्यसको डाँठहरू, डन्ठीहरू, डाँठहरूलाई चाहिँ मैले यो कैँची हुन्छ यो तरकारी काट्ने हो, त्यो कैँचीले काटेँ। यो प्याज देखिरहेको छ, त्यो प्याज चाहिँ अघि चाहिँ त्यहाँ बाँकी बसेको प्याज मैले ठ्याक्कै अहिले हालेँ। अब यसलाई म चलाउँछु, फेरि प्रस्तुत हुनेछु। हेर्नुहोस् दर्शकवृन्द, मैले चाहिँ यहाँ त मैले चाहिँ छोपी छोपी पकाउँछु भने छोपी छोपी पकाएँ, तर चाहिँ राम्रोसँग नपाक्ला भनेर चाहिँ अलिकति पानी हाल्दै हाल्दै, किनभने साह्रो हुन्छ, मेरो बुढीलाई साह्रो मन पर्दैन, पिरो मन पर्दैन भने पनि मैले अलिकति लाल मिर्च हालिदिएँ। आज लाल मिर्च हालिदिएँ, गरम मसला पनि हालिदिएँ। के गर्दैछ हेरौँ आजको सतुलाको टेस्ट कस्तो आउँछ। म यसलाई चलाएर फेरि प्रस्तुत हुनेछु। हेलो गाइज, मैले अघि चाहिँ फ्राई भने पनि यो फ्राई हुन सकेन, यो लगभग ग्रेभी हुन लागेको छ। किनभनेदेखि अब मेरो बुढीले अब चिउरासँग खानुपर्ने होइन, यसले चाहिँ त्यो भनेर मैले साह्रै मैले चाहिँ अलिकति चाहिँ लाल मिर्च भनेको कलरको लागि हो, पिरो हुँदैन। यो भेडे खुर्सानीहरू जम्मै पिरो छैन त्यसमा। अनि खुर्सानी हालेको चाहिँ त्यसमा पनि त्यो मैले गरेको छैन, त्यसलाई नकाटिकन नफुटाइकन राखेको हो। टमाटरले पिरो हुँदैन। त्यसपछि चाहिँ अब गरम मसला अलिकति हालेको छु, त्यसमा चाहिँ मेथी के अरे उसको मरिचको धुलो अलिकति पिरो भए पनि म पचाउँछ कि भन्ने मलाई लागिरहेछ। अब अहिलेको लागि आजको लागि यति नै। यसलाई मैले सानो पारेँ होइन। अब यो बन्द गर्न लागि मैले ग्यास चुलोलाई यो पाकिसक्यो, खानाको लागि रेडी हो, खानाको लागि रेडी हो। अब म तल फोनमा कुरा गरिरहेछ छोरीसँग। म तल जान्छु र बुढीलाई बोलाएर ल्याएर ट्याक्क मिठो कति स्वादिलो होला जस्तो। ल हेर्नुहोस् त, रहस्यमय मेस्ट्री, यति राम्रो यति स्वादिलो होइन। अब के खाउँ खाउँ लाग्ने बँदेलको मासु यति राम्रो होइन। धनियाँ त कहाँ हरायो हरायो, ल धनियाँ त हरायो हरायो, टमाटर पनि हरायो, सबै कुरा हराइसक्यो। जस कलर ठिक छ, स्वाद ठिक छ, मिठो होला। नुन चाहिँ मलाई थाहा छैन अहिले पनि। हेलो गाइज, नुन पनि ठिक रहेछ, पिरो चाहिँ छ अलिकति। मेरो बुढीले अलिक मलाई टेन्सन दिने हो कि भनेर डर लागिरहेछ। ठिक छ, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब होइन, लाइक कमेन्ट मेन कमेन्ट हो। कमेन्ट कसले हेऱ्यो भन्ने कुरा कमेन्टबाट थाहा पाइन्छ, लाइकबाट थाहा पाइँदो रहेछ यो युट्युबमा होइन। अनि त्यहाँबाट चाहिँ कमेन्ट गरेन भने के नै थाहा पाउँदैन। लाइक मात्रै गरेर पनि भएन, सब्सक्राइब मात्रै गरेर पनि भएन होइन, किनभने कमेन्टबाट थाहा पाइँदो रहेछ। युट्युबले पनि त्यो बताइरहेछ। ल हेर्नुहोस् है त, कति राम्रो बँदेलको मासु है यो, बङ्गुरको होइन, सुँगुरको होइन है, बँदेल, जङ्गली बँदेल है त, जङ्गली बँदेल। ल thank you very much, तपाईँहरूले हेरिदिनु भएकोमा म thank you भनेर अगाउँदिनँ है त।